गरेर यसो अलिअलि अलिअलि गरेर मेरो छोरा बचाइदिनु हजुरहरूले।
हजुर। हजुर।
जसरी भए पनि बालखामा मैले हजुरहरूलाई बिचमा आएर मैले छोरा छोरी हुर्काएको थिइनँ।
हजुर।
अहिले पढ्दाखेरि हजुरहरूसँग के अरे मैले बालखामा हुर्का बढाएँ, अर्काको ढुङ्गा माटो हरेक भाग गरेँ।
हजुर।
तर अहिले बिमारी हुँदा हजुरहरूलाई कसरी हुन्छ, के गरेर हुन्छ, मेरो केही गच्छे भर्सन छैन, कसरी हुन्छ मेरो छोरालाई बचाइदिने कोसिस गरिदिनुहोस्।
हजुर। हुन्छ, हामी प्रयास गर्नेछौँ। कसैको चाहिँ आर्थिक सहयोग छ र हामीले पनि तपाईँहरूलाई सामाजिक सञ्जालमा लिएर संसारभरि फैलाइनेछौँ। हजुर नेपाली मन भएका सहयोगीहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने हामी आशा दिन चाहन्छौँ र सहयोग आउँछ बुवा, नातिनुहोस् होइन, रुनु पर्दैन।
हजुर नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु।
हजुर।
उहाँको नाम चाहिँ सुमन दर्जी हो।
हजुर।
उहाँको घर चाहिँ सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका 2 वार्ड नम्बर 2 चेवा घर भई। अब अहिले चाहिँ उहाँ एकदम दुइटै किडनी काम नगर्ने अवस्था भइसकेपछि उहाँलाई उपचार गर्दा गर्दै अलिअलि भएको, अब एकदम पहाडी जिल्लामा बस्ने विपन्न वर्गको गरिब होइन, गरिब असहाय अशक्त, अब यस्तै अब केही पनि छैन, उहाँहरूको खेतबारी केही छैन, अर्काको खेत कमाएर बस्नुभएको थियो। त्यसो गर्दै जाँदाखेरि अहिले उपचार गर्ने सम्भव छैन, उहाँहरूसँग पैसा छैन, उपचार गर्ने पैसा छैन।
छैन।
र यसै गरी उहाँको चाहिँ अब किडनी छिटोभन्दा छिटो चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ र त्यो डक्टरले भनी पनि सक्नुभएको छ। अहिले हामीले उहाँलाई चाहिँ 2 दिन अगाडि मात्रै मैले धरानबाट सङ्खुवासभाबाट धरान ल्याएर धरानबाट यहाँ काठमाडौँ ल्याएको छु।
हजुर। हजुर।
उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो।
तपाईँलाई कसरी उहाँहरूसँग सम्पर्क कसरी भयो? तपाईँ त यहाँ काठमाडौँमा बस्ने मान्छे, कसरी सम्पर्क भयो?
अब यस्तै सामाजिक काम गर्ने सिलसिलामा अब उहाँहरूले चाहिँ मिडियामा देखेर मलाई चाहिँ मेरो नम्बर पाएर उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नुभयो।
हजुर। हजुर।
अनि त्यस पछाडि धेरैचोटि नै मलाई भन्नुभयो होइन, झकझकाउनु भयो। त्यस पछाडि मलाई पनि अब केही गर्नुपर्छ मैले होइन, हामी मानव भएको हिसाबले हाम्रो एउटा दायित्व बन्छ र हामीले केही गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ उहाँलाई यहाँसम्म ल्याउने काम गरेँ। र हिजो मात्रै आएर उहाँलाई मैले यहाँ यो एउटा रुममा राखेको छु।
होटल।
केही यो अस्थायी हो, यहाँनिर अस्थायी हो, मैले भाडा तिरेर राखिदिएको छु।
हजुर। हजुर।
हिजो आएर मैले 10,000 रुपियाँ पनि उहाँहरूलाई खाना खान दिइसकेको छु होइन।
हजुर। हजुर।
अनि यसै गरी अब उहाँको बहिनी हुनुहुन्छ होइन, उहाँको बहिनीले चाहिँ आफ्नो एउटा किडनी दिन तयार भएर आउनु भएको छ। त्यो कुरामा पनि हामीले नै मैले पनि कन्भिन्स गराएको छु उहाँलाई होइन।
हजुर। हजुर। हजुर।
अब दाईलाई बचाउनको लागि उहाँले एउटा म किडनी दिन्छु भनेर तयार हुनुभएको छ र उहाँहरू चाहिँ अत्यन्तै गरिब हुनुहुन्छ होइन, घरमा केही छैन, केही नभएको अवस्था हो।
हजुर।
र उहाँको किडनी त उपलब्ध हुने भयो होइन, उहाँको बहिनीले किडनी दिने हुनुभयो, तर लाग्ने खर्च चाहिँ उहाँहरूसँग छैन, पैसा नभएको अवस्थामा छ।
हजुर। छैन। हजुर।
त्यसकारण चाहिँ नि म पनि जे जति सक्छु सहयोग गर्छु होइन, गर्दै जानेछु, अझै पनि गर्छु, मैले सकेको सहयोग गर्छु।
हजुर। हजुर।
र यो न्युज हेरेर बस्नुहुने, संसारभरि बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई म दुई हात जोडेर भन्न चाहन्छु, उहाँ अहिले आज हो कि भोलि हो कि होइन, एउटा चाहिँ मरण र जीवन मरणको दोसानमा रहेको अवस्थामा हामी एउटा मानव भएर उहाँलाई बचाउनलाई सबै एकजुट भएर थोरै थोरैले थोपा थोपाले समुद्र बन्छ भने जस्तै तपाईँ हाम्रो सानो सानो सहयोगले उहाँको जीवन बच्छ भने तपाईँ हामी किन पछाडि हट्ने त? सबै मिलेर सहयोग गरौँ, थोरै थोरै सहयोग गरौँ, उहाँको जीवन रक्षा गर्न सकौँ भनेर म चाहिँ सम्पूर्णलाई चाहिँ दुई हात जोडेर उहाँको जीवन रक्षाको लागि म भिख माग्न तयार छु। यति भन्दै भन्दै मैले सानो रकम, हजुर मसँग अहिले थोरै रकम छ होइन, हिजो मैले 10,000 रुपियाँ उहाँहरूलाई खाना खुवाउन भनेर मैले दिएको छु होइन।
एकदमै मानव भएर मानवलाई सेवा गर्नु नै धर्म हो होइन? तपाईँले कुनै यो होइन। हजुर।
र अहिले पनि मसँग थोरै पैसा छ यहाँनिर, मसँग भएको पैसा चाहिँ म उहाँलाई सुम्पिन चाहन्छु होइन।
हजुर।
अब यति नै भए पनि थोरै अब सहयोग हुन्छ।
हजुर।
अब हिजो पनि
मिन बुढाथोकीले सामाजिक कार्य गर्दै रहनु भएको छ र विगतका दिनमा कोभिडमा लगभग पोहोर सालको पहिलो चरण दोस्रो चरण धेरै जनताहरूलाई चाहिँ भोकै राख्नु भएन, घर दैलोमा गएर चाहिँ घाँस बाँस कपासको चाहिँ व्यवस्था गरिदिनु भएको छ। अहिले पनि यसरी बिरामीहरूलाई घरैबाट उठाएर ल्याएर चाहिँ यहाँसम्म व्यवस्था गरेर राखिदिनु भएको छ। हाम्रा दर्शकले त मिन बुढाथोकीलाई एउटा भगवानै तुल्य मानेका छन्। आउँदा दिनमा पनि यहाँको यस्तै सहयोग रहोस्, हामी चाहिँ उहाँलाई पुनर्बल दिन चाहन्छौँ र तपाईँले दिन लागेको सहयोग चाहिँ बिरामीलाई दिइदिनु होला, उहाँको आफन्तलाई दिइदिनु होला होइन।
हजुर हुन्छ,
अब यहाँ चाहिँ बुवा पनि हुनुहुन्छ आज, अब बुवाले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर यो म हस्तान्तरण गरौँ।
हुन्छ, दिइदिनुहोस्।
कति छ सर मिन सर त्यसमा अहिले?
यहाँ 4000 रुपियाँ छ। मैले हिजो आज 10,000 रुपियाँ दिएको।
4000 छ। हिजो 10,000 दिनुभयो, 14,000 सहयोग गर्नुभयो।
हजुर, हिजो चाहिँ मैले 10,000 रुपियाँ दिएँ।
ए अनि त्यसै गरेर
उहाँले पहिले बस्नु
ए
हजुर
अनि
ठिक छ, हजुर, त्यो भनिसक्नु।
ल ठिक छ। आदरणीय दर्शकबिन, चैतको अन्तिमतिरबाट जसरी दाँत दुखेको एउटा समस्या देखेर चाहिँ हस्पिटलमा जानुभएको थियो र त्यसपछि उहाँको ब्लड कम रहेछ भन्ने उद्देश्यले ब्लडको चेक गर्ने क्रममा उहाँको किडनीले काम गर्न छोडेको भन्ने देखियो र त्यसपछि उहाँका दुइटै किडनीले फेल भएको भन्ने क्रम रहेछ र त्यसपछि उहाँले डायलिसिस गरेर अहिलेसम्म बस्नुभएको रहेछ र मिन सरसँग उहाँको कन्ट्याक्ट भएअनुसार यहाँसम्म आइपुग्नुभयो र मिन सरले सबै कुरा हजुरहरूलाई प्रश्न पारिसक्नु भएको छ। अनि उतातिर साइडमा बुवा हुनुहुन्छ। बुवा, उहाँलाई यहाँसम्म ल्याउँदा अप्ठ्यारो भयो कि समस्या भयो कि काठमाडौँसम्म ल्याउँदा?
सर अब अप्ठ्यारो अप्ठ्यारो नै भयो, खर्च थिएन कुनै छैन।
हजुर हजुर
अहिले यो सबैले अलिअलि अलिअलि गरेर दिनुभयो, त्यसैबाट आइयो।
हजुर हजुर
मेरो मन कस्तो यो छोरा पहिले कस्तो थियो अहिले कस्तो भयो
दर्शकबिन नमस्कार। भिडियोलाई लाइक सब्सक्राइब गरिदिनुहोस्।
गरेर यसो अलिअलि अलिअलि गरेर मेरो छोरा बचाइदिनु हजुरहरूले।
हजुर हजुर।
मास्क खोल्नु बा,
बुवा मास्क खोलिदिनु न।
मास्क खोलेर बोल्नु।
जसरी भए पनि बालखामा मैले हजुरहरूलाई बिचमा आएर मैले छोरा छोरी हुर्काएको थिइनँ।
हजुर
अहिले पढ्दाखेरि हजुरहरूसँग के अरे मैले बालखामा हुर्काएर बढाएँ, अर्काको ढुङ्गा माटो हरेक भाग गरेँ।
हजुर
तर अहिले बिमारी हुँदा हजुरहरूलाई कसरी हुन्छ, के गरेर हुन्छ, मेरो केही गच्छे भरोसा छैन, कसरी हुन्छ मेरो छोरालाई बचाइदिने कोसिस गरिदिनुहोस्।
हजुर। हुन्छ, हामी प्रयास गर्नेछौँ। कसैको चाहिँ आर्थिक सहयोग छ हामीले पनि तपाईँहरूलाई सामाजिक सञ्जालमा लिएर संसारभरि फैलाइदिन्छौँ। हजुर नेपाली मन भएका सहयोगीहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने हामी आशा दिन चाहन्छौँ र सहयोग आउँछ बुवा, नातिनुहोस् होइन, रुनु पर्दैन। बहिनी, हजुरले दाइलाई चाहिँ किडनी दिन्छु भन्नुभएको रहेछ, के हो? हो
अब दाइलाई बचाउन त जसरी नि हामीले हाम्रो कर्तव्य भयो नि त, जसरी भयो नि कसरी दाइ आफ्नो दाइलाई यस्तो भएको देख्दा हामीलाई कस्तो भएको छ।
हजुर हजुर, साह्रै दुःखको कुरा।
जसरी पनि मैले दाइलाई बचाउनलाई, दाइ पनि बाँच्नुहुन्छ म पनि बाँच्छु नि त, केही गरेर हामी पनि त खान सक्छु नि पछि ठिक भएपछि।
हजुर हजुर,
यही कारणले मैले दाइलाई एउटा किडनी दिएर मेरो दाजुलाई बचाउन खोजेको छु मैले।
एकदम राम्रो काम, यो धेरै राम्रो काम छ। एकदमै खुसी लाग्यो। हामी सबैले केही मिलेर केही गर्नुपर्छ र आज जसरी एउटा बहिनी भएर दाइलाई चाहिँ बचाउनुपर्छ, एउटा किडनी दिँदा केही फरक पर्दैन भन्ने सोचले चाहिँ यसरी बुवा आमा श्रीमती र चारजना भएर आउनुभएको छ। मिन सरले यहाँसम्म आउने वातावरण मिलाउनु भएको छ।
भन्दा पहिला त हजुरलाई नमस्कार होइन, तपाईँलाई धेरै धेरै धन्यवाद पत्रकार महोदय।
हजुर
आज हजुरले एउटा बिरामीलाई, एउटा बिरामीको उहाँले भन्ने बित्तिकै, आदरणीय मिनबहादुर दाईले भन्ने बित्तिकै, यो कुरा सुन्ने बित्तिकै हजुर फुत्तै आइपुग्नुभयो, हजुरलाई धन्यवाद। र हामी यहाँ आउँदाखेरि धेरै दुःख लागिरहेछ, भर्खर भर्खर होला किडनी फेल भएको होइन, अब यसलाई डायलिसिस गर्ने कार्यक्रम जारी नै होला, यसमा फिस्टुला राख्ने कार्यक्रम पनि जारी होला होइन। अब त्यो डाक्टरको राय सल्लाह अनुसार के भइरहेको छ यसको बारेमा मलाई त्यति थाहा छैन, तर दुःख लाग्यो। अब आदरणीय दाईले पनि सहयोग गर्नुभएको छ, हिजो पनि आउनु भएको छ, आज पनि उहाँले सकेको सहयोग गर्नुभयो। र म पनि, हामी पनि एउटा बाटोमा थियौँ, उहाँ आदरणीय गायकार हुनुहुन्छ सुमन परियार सर र म भेटघाट पनि भयो, अनि उहाँसँग भेटघाट हुँदा ल भाइ म त्यहाँ जाउँ न भन्नुभयो। हामी बाटोबाट आएको, अचानक बाटोबाट आइयो। अब मलाई दुःख लागेको छ, हामीले सक्ने सहयोग हामी गर्छौँ, फेरि हामी गर्छौँ।
सर,
योभन्दा अगाडि सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4 को बहिनीलाई पनि त्यस्तै भएको थियो र यहाँ 70,500 पैसा उठाएर उहाँको उपचार पनि गर्नु सक्सेस भयौँ होइन।
हजुर हजुर हजुर
र अहिले पनि उहाँले मेरो दाई, सबभन्दा पहिला त उहाँलाई धेरै धेरै धन्यवाद, किन यहाँसम्म हामीलाई खबर पुर्याइदिनु भयो, हामी हेर्न आउनु पाइयो र बिरामीको बारेमा सबै कुरा बुझ्यौँ।
हजुर
तर बिचरा 65-70 वर्षको बुवा रोइराख्नु भएको छ, उहाँ आदरणीय बहिनीले पनि किडनी दिन्छु मेरो दाईको लागि भनेर गुनासो गर्नुभएको छ, म्याडम पनि रोइराख्नु भएको छ। भने हामीले एउटा मानवताको नाताले आफूले सहयोग स्वेच्छाले सहयोग गरौँला। म पनि मेरा फेसबुकमा भएका साथीभाइहरूसँग पनि कुराकानी राखेर केही सहयोग अर्को फर्को तेलको धुप चल्ने खालको होइन, अब हामीले त सकेको सहयोग गर्ने, त्यो म त्यो कुरा राखेर म केही दिन पछाडि म सहयोग लिएर म फेरि आउनेछु।
एकदमै एकदमै हाम्रा जुन हाम्रा सहयोगी मन भएका र हामीसँग जुन पहिलेदेखि जोडिनु भएको छ उहाँलाई हामी यो सन्देश पठाउँछौँ र उहाँले सहयोग पठाउनुहुन्छ अवश्य पनि।
हजुर, पक्कै पनि उहाँहरूले मलाई विश्वास छ, भरोसा छ मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले।
हजुर
हजुरले मलाई होइन, यो एउटा मानवताको नाताले एउटा यहाँ दाईलाई हेरेर दुइटै किडनी छैन अरे, उहाँको लागि तपाईँले 1 रुपियाँ 2 रुपियाँ भयो भने तपाईँले पठाइदिनु होला र त्यो सहयोग लिएर म अवश्य आउनेछु हाम्रा आदरणीय दाईसँग।
हजुर
र हाम्रो गायकारजी शङ्खा सभा जिल्लाकै हुनुहुन्छ, उहाँ पनि आफ्नै जिल्लाको, फेरि बिरामी पनि
हजुर।
हामी एउटै जात भाइ पनि रहेछौँ।
आफ्नै जिल्लाको, एउटै दाजुभाइ पनि तपाईँ हुनुहुन्छ हो।
अब हामी यतातिर सुमन परियार हुनुहुन्छ गायकार, अब म उहाँसँग अलिकति कुराकानी गर्न।
ल यता आउनु, यहाँ आउनु।
सुमन सर हजुरलाई स्वागत छ है।
नमस्ते सम्पूर्णलाई है।
हजुर हजुर हजुर
आज म एक्कासी आज 3-4 दिन भएको थियो है, म टिचिङ हस्पिटलमा बिमारी नै लिएर आएको छु।
हजुर हजुर हजुर
एउटा बाइक र ट्र्याक्टर दुर्घटना भएको बिमारी लिएर आएको छु र एक्कासी आज नरनाथ गौतम दाई होइन, आदरणीय मेरो असल मित्र लगायत मिन बुढाथोकी दाईसँग पनि भेट भयो र साह्रै दुःख लागेको छ है।
ए हजुर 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 हजुर
म एकजना चाहिँ नवगायक सुमन परियार, सम्पूर्ण जति पनि हेर्दै हुने सम्पूर्णलाई नमस्ते, फेरि पनि नमस्ते भन्न चाहँदैछु।
हजुर हजुर हजुर
र हाम्रो सुमन बर्देवा दाई यस्तो अवस्थामा हुनुहुँदो रहेछ र मैले सक्ने प्रयास गर्ने भनेको दलित सेवा सङ्घलाई अब म उहाँको बारेमा केही कुराहरू राख्छु है।
हजुर एकदम एकदम
मैले अहिले आँखाले देखेँ दाईको, हामी एउटै जात भाइ हौँ, दाजुभाइमा हर कुराहरू यो अब मैले गर्ने कुराहरू गर्नेछु र मैले माथिसम्म कुराहरू राखेर केही समयपछि नरनाथ गौतम दाई र म चाहिँ आर्थिक सहयोग लिएर आउनेछु।
हजुर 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 हजुर
लगायत दाईलाई स्वास्थ्य लाभको शुभकामना भन्दै अहिले म हस्त बिदा हुन चाहन्छु है।
हजुर। हस् हस्, धन्यवाद छ हजुरलाई। र हामी अलिकति बिरामीतिर पनि जाउँ होइन। अब हामीसँग यता बिरामी हुनुहुन्छ र बिरामीको श्रीमती पनि हुनुहुन्छ।
एक दिनको भयो भने एक रातको
अनि सुमन दाई, हजुर सुमन बर्देवा, सुमन
उहाँले पनि अहिले सकेको एउटा थोरै
ए सुमन सर, हजुर सुमन परियार जुन कलाकार सर हुनुहुन्छ उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ, एकदम
ल अहिले आर्थिक सहयोग मैले है 1000 रुपियाँ दिएको छु। अब केही समयपछि म लिएर आउनेछु।
मसँग पनि अहिले त्यो सुन्नुभयो, म पनि
एकदमै राम्रो। र हामी यतातिर नरनाथ गौतम सर हुनुहुन्छ, नरनाथ गौतमले पनि आफ्नो गोजीबाट केही सहयोग गर्न चाहनुभयो।
ल म पनि अब अहिले यस्तै रहेछ। अब मैले थोरै भए पनि यो एक रातलाई भए पनि उहाँहरूलाई खानाको लागि पुग्छ नि त यो समयको लागि।
पुग्छ, एकदम पुग्छ। हजुर, नेपाली मन भएका सबैलाई, नेपालभाषीलाई चाहिँ यो भिडियो सेयर गरिदिनु हुनेछ र उहाँहरूको माझ पुर्याइदिनु हुनेछ।
अनि
मलाई चाहिँ यस्तो सुत्न हुँदैन, सास फेर्न गाह्रो भइरहेको छ।
हजुर हजुर
अनि यस्तो पेटमा घुम्छ, अनि यसरी सुत्दा पनि हुँदैन, उठ्दा पनि हुँदैन, सास बन्द हुन्छ रातभरि, खुट्टाहरू शून्य जस्तो, उठेर बस्न पनि सकिँदैन तपाईँको, उठाइदिनु पर्छ।
हजुर हजुर ए हजुर हजुर ए ए ठिक छ।
खाना रुच्दैन,
अब हजुर खाना रुच्दै रुच्दैन के छ?
खाना रुच्दैन तपाईँको, खाए पनि आइहाल्छ सबै बमिट भएर।
भमिट भइहाल्छ।
हजुर।
आदरणीय दर्शकवृन्द, एउटा राम्रो मान्छे कतिखेर बिरामी हुन्छ र कतिखेर उसलाई अप्ठ्यारो पर्छ, दैविक प्रकोप पर्छ, उसको एउटा चाहिँ अकस्मात अस्वस्थ हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन।
सम्म आइपुग्यौँ।
हजुर
टिचिङ हस्पिटलसम्म मिन बहादुर सरको तर्फबाटै हामी आयौँ। उहाँहरूले हिजो पनि आएर भेट्नुभयो अनि सहयोगहरू दिइराख्नु भयो।
हजुर
आज पनि आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सबै सरहरूसँग भेटाइदिनु भयो। मेरो श्रीमानको के अरे उपचारको लागि आर्थिक सहयोग कमजोरी भएको हुनाले सबै देश विदेशमा हुनुहुने दिदीभाइ दिदीबहिनी आमा बुबा साथीभाइ इष्टमित्र सबैजनालाई भन्न चाहन्छु कि जति सक्नुहुन्छ 1 रुपियाँ 2 रुपियाँ जति सक्नुहुन्छ मनले इच्छाले दिन सक्नुहुन्छ। मलाई पनि दिनुहुन अनुरोध गर्दछु। मेरो के अरे श्रीमानको उपचारको लागि भन्न चाहन्छु।
सबैलाई सहयोग गरिरहनु भएको छ, तपाईँहरूलाई पनि सहयोग आउनेछ, उहाँहरूले गर्नुहुनेछ भन्न चाहन्छु।
विशेष गरेर त धन्यवाद मिन बुढाथोकी दाइलाई
तपाईँहरू अरूलाई त तपाईँलाई त।
बुवा एकछिन है नबोलिदिनु होला।
धन्यवाद दिन चाहन्छु। उहाँको माध्यमबाट नै म आज टिचिङ हस्पिटलमा आएको छु र उहाँको दुःख देख्दाखेरि मलाई पनि कतै कता मुटुमा लागेको छ चोट।
हजुर हजुर
र धेरै त मैले केही पनि भन्न त सक्दिनँ होला, उहाँको लागि भगवान्बाट प्रार्थना चाहिँ गर्छु।
र जति सकिन्छ आफ्नो नेतृत्वमा, जति सकिन्छ मेरो स्वदेशमा हुनुहुन्छ दाजुभाइ या स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। उहाँ यति टाढाबाट आउनुभएको छ, सङ्खुवासभावासबाट धरानमा हुनुहुन्थ्यो उहाँको उपचारको क्रममा, तर उहाँको उपचार नभएको कारणले गर्दाखेरि आज टिचिङ हस्पिटलमा ल्याएर राखेको छौँ। र आशा छ तपाईँहरूले पनि एक एक रुपियाँ गरेर पक्कै पनि एक एक तपाईँहरूको एक एक रुपियाँले पनि पक्कै पनि समुद्र बन्छ भने जस्तै र तपाईँले एक एक रुपियाँ दिए पनि उहाँको जीवन अवश्य पनि बच्नेछ, यही आशा गर्दछु।
के भन्न चाहन्छु भने उहाँहरूको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता छ, म त्यो खाता यहाँ सार्वजनिक गर्छु र उहाँहरूको नम्बर पनि सार्वजनिक गरिदिन्छु।
हजुर। हजुर। हजुर।
सन्तोषी राई दर्जी।
नेपाल वाणिज्य ब्याङ्क है, नेपाल वाणिज्य ब्याङ्क लिमिटेड, सन्तोषी राई
हजुर।
दर्जी छ।
दर्जीको नाममा खाता रहेको छ।
हजुर।
उहाँ चाहिँ मिसेस हो, बिरामीको मिसेस हुनुहुन्छ र खाता नम्बर छ 216002806710।
हजुर। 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 फेरि दोहोऱ्याइदिनुहोस्।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
हजुर।
सन्तोषी राई दर्जी, खाता नम्बर म भन्छु
हजुर। हजुर। हजुर।
216002806710 यो खाता नम्बर।
उहाँले यो खाता खोल्नुभएको छ र उहाँको श्रीमती हुनुहुन्छ। यदि उहाँ तपाईँहरूलाई आफ्नै ठाउँबाट, आफ्नै खाताबाट, मोबाइल ब्याङ्किङबाट, कुनै पनि माध्यमबाट पनि पैसा हजुरहरूले पठाइदिन सक्नुहुन्छ। सानो सहयोग नै ठुलो अमूल्य बन्न सक्छ। जस्तो माध्यमबाट जसरी हुन्छ हजुरहरू जोडिनु होला, उहाँलाई एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
मोरङ, झापा, सुनसरी जति पनि दलित सेवा सङ्घ हुनुहुन्छ है, हाम्रो उहाँ सुमन बर्देवा हाम्रो सँगै पाहाड एकै ठाउँ है, वल्लो डाँडा पल्लो डाँडा हो।
हजुर। हजुर।
तपाईँहरूले जति सक्दो सहयोग है, 1-2 रुपियाँ जति भए हुन्छ तपाईँहरूको आर्थिक सहयोगहरू एकदम हामीले आशा राखेका छौँ। दाईलाई बचाउ अभियानमा म आज नरनाथ गौतम दाईबाट चाहिँ उहाँसम्म आइपुग्नको लागि म सहयोग भयो, उहाँसम्म आइपुग्नको लागि जोडिन पाएँ है।
जोडिनु भएको छ। हजुर।
विभिन्न जति पनि देश तथा विदेशमा छरिनुहुने सम्पूर्ण मेरा असल मित्रहरू र कलाकार, आदरणीय कलाकार टिमहरूमा पनि मेरो नमस्कार र आर्थिक सहयोग मबाट पनि तपाईँहरूसँग माग्न गइरहेको छु है।
हजुर।
दाईको स्वास्थ्य लाभ लगायत दाईको आफन्त उहाँ श्रीमती हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ है, दिदीले किडनी दिन आँट्दै हुनुहुन्छ लगायत यहाँ हामीलाई पैसाको अपुग भएको छ, किडनी हामीले पाइसकेको छौँ। उहाँ बाबा हुनुहुन्छ है। विभिन्न जहाँ जहाँ छरिनुहुने सम्पूर्ण मेरो कलाकार टिम लगायत हाम्रो दलित सेवा सङ्घबाट चाहिँ जति सक्दो सहयोग हुन्छ है तपाईँहरूले गरिदिनु हुन अनुरोध छ।
हजुर।
र
आइदिनु भएको छ, भेटिदिनु भएको छ होइन। अरू एउटा चाहिँ उहाँहरूलाई एउटा सहयोग हुनेछ भन्न चाहन्छु र सबैलाई धन्यवाद।
हस्।
हवस् त, धन्यवाद।